साइबर सेना फाइबर सेना भनेर जुन छ, एउटा स्यालको भुइँयाको पछाडि दगुर्नेहरू, तपाईहरुलाई यो देशको माया लाग्छ त्यति? के गर्नु भएको छ तपाईहरुले यो देशको लागि, ल भन्नुहोस्।
पुराना दल र सुशीला कार्की अहिलेका गृहमन्त्री एउटै हो। जेनजी साथीहरू कति पनि नझुकिनु होला। मलाई कतिपयले कुरा नबुझेर गाली गरिरहनु भएको छ, यस्तो कदापि हुन सक्दैन। तपाईँलाई जसले यसरी पक्राउ गर्ने, यो गर्ने, मुद्दा चलाउने भन्छन्, तपाईँहरूले आफ्नो ठानेकोले तपाईँहरूलाई धोका दिइसके। म सहयोग गर्छु, हाम्रो टिमले सहयोग गर्छ, स्वतन्त्र कानुन व्यवसायीहरूको टिमले सहयोग गर्छ। नडराउनु होला। तपाईँहरूलाई पक्राउ गर्ने हो भने यो माग उठाउनै पर्छ, पहिला सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ।
त्यसले सम्पूर्ण जेन्जीहरूलाई आज भड्खालोमा हालेको छ। र यो जेन्जीहरूलाई मात्रै होइन, जेन्जीहरूको यो रगत बगेको छ नि, यो शहीदहरूको रगत ढलको पानी बराबर हुँदैछ। भयो, अब फेरि के अर्को रक्तपात गर्ने? यो त त्यही भन्छ त, यो सुदन गुरुङ त्यही भन्छ होइन, यो सरकार हामीले राखेको, हामीले बनाएको, हामी नै डाल्छौँ, फेरि मर्छौँ, फेरि मार्छौँ भन्दैछ। त्यो मर्दैन, फेरि तिमीहरू जस्तो जेन्जीहरूलाई फेरि मार्छौ भन्दैछ। यसले के बोल्दैछ? कस्तो मान्छेले आज तिमीहरूलाई नेतृत्व गर्यो, कस्तो विडम्बना। लखेट्ने पनि सँगै, लखेटिने पनि सँगै। हस्पिटलको बेडमा तडपिरहेका ती जेन्जीहरूलाई अब कठालोमा समातेर घिसारेर लैजाने अरे, जेल लान्छ अरे, थुन्छ अरे, फेरि फेरि कुट्छ अरे, फेरि रगत बगाउँछ अरे, फेरि नयाँ मुद्दा हाल्छ अरे, लुटपाट, चोरी, डकैती, देशद्रोहको मुद्दा हाल्नेछन्। फोकटिया हुने भयो, फगतमा गयो जेन्जीहरूको आन्दोलनको यो यत्रो आहुति।
500 किलोमिटर पर दिनभरि तपाईको चाहिँ नि गएर काठमाडौँमा गएर चाहिँ नि देश सङ्कटमा परेको बेला है, मैले वे आउट खोज्ने कोसिस गर्दाखेरि मलाई चाहिँ पद लोलोप यो त्यो हाहाहा भनेर मलाई चाहिँ नि हैन पद प्रधानमन्त्री बन्न आयो यो त्यो भनेर चाहिँ मलाई धेरै धेरै खिसीटिउरी गर्नेहरू हुनुहुन्छ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु आज, प्रधानमन्त्री पद भनेको कोही कसैको पेवा हो त्यो होइन नि, त्यो सार्वजनिक पद हो जुन सार्वजनिक पदमा नेपालको जो कोही नागरिकले हैन त्यो पदमा दाबी गर्न सक्छ। अब मैले विषम परिस्थितिलाई वे आउट गर्नका लागि अब देशमा अरू कोही छैन है भन्ने कुरा हैन तपाईको चाहिँ बारम्बार आइसकेपछि म त्यहाँ गएँ, वे आउट गर्नुपर्छ भन्ने हेतुले गएँ। त्यसो भन्दाखेरि प्रधानमन्त्री बन्न गयो, प्रधानमन्त्री बन्न गयो भनेर खिसीटिउरी गर्नेहरूलाई म भन्न चाहन्छु, हो म प्रधानमन्त्री नै बन्न गएको हो, के गर्नुहुन्छ ल हैन? म प्रधानमन्त्री बन्न नसक्ने नसुहाउने भन्ने छ र यो देशलाई सबैभन्दा धेरै माया गर्ने मान्छे म हुँ जस्तो लाग्छ मलाई, दाबी नै गर्छु ल हैन। जसले करिब 4 वर्षदेखि यो देश बनाउनका लागि ढुङ्गा बोकिराखेको छ, हजारौं हजारलाई ढुङ्गा बोक्न सिकाइराखेको छ, यो माटोलाई माया गर्न सिकाइराखेको छ, यो देशलाई माया गर्न सिकाइराखेको छ हैन, यो देशका संस्कार संस्कृतिलाई माया गर्न सिकाइराखेको छ, यो देशको प्रकृतिलाई माया गर्न सिकाइराखेको छ, सम्पदालाई माया गर्न भूगोललाई माया गर्न सिकाइराखेको छ हैन। त्यस्तो मान्छेले यो देशको प्रधानमन्त्री हुन्छु भनेर जाँदाखेरि तपाईहरुलाई के भयो? जो जति तपाईको चाहिँ यो साइबर सेना फाइबर सेना भनेर जुन छ, एउटा स्यालको भुइँयाको पछाडि दगुर्नेहरू, तपाईहरुलाई यो देशको माया लाग्छ त्यति? के गर्नु भएको छ तपाईहरुले यो देशको लागि, ल भन्नुहोस्।
र एकपल्ट यो पोस्ट हेर्नुहोस्, यसैको लागि हो जेन्जीहरूले प्रोटेस्ट गरेको। यही संविधानलाई मानेर अगाडि बढ्नु थियो भने प्रोटेस्ट के का लागि थियो होइन? अहिले सडकको पेटीहरूमा प्रहरीका गोली डङ्काडङ लागेर ढलेका शहीदहरूको रगतको टाटा अहिलेसम्म सुकिसकेको छैन है। र अर्को कुरा, ती शहीदहरूको परिवार, आमा, दाजु, भाइ, दिदी, बहिनीको आँखाबाट बगेका ती बलिन्द्र आँसुका धाराहरू सुक्न पाएको छैन। त्यो रगत, त्यो बलिदान, त्यो शहीदहरूको आहुति अहिलेसम्म बिर्सन सकिएको छैन, एक महिना पनि भएको छैन। आज संविधान दिवसको दिनमा ती जेन्जीको प्रोटेस्टका लिडर बन्न गएका सुदन गुरुङ र त्यही जेन्जी प्रोटेस्टकै योगदानबाट बनेका अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीजी, गृहमन्त्रीज्यू र जति पनि ती हिजो खेदाइएका, लखेटिएका पुराना बुढा नेताहरू जसले नेपाल देशलाई डुबाए भन्दै जेन्जीहरूले जहाँ भेट्यो त्यहाँ कुट्दै, पछार्दै, उचाल्दै, थेचार्दै गरेर उनीहरूको विरोध गरिएकोहरू, मैले भन्न खोजेको लखेट्नेहरू र लखेटिएकाहरू आज सँगै एकै ठाउँ देखियो।
त्यो भनेको आज राष्ट्रपतिद्वारा आयोजना गरिएको संविधान दिवसको दिनमा चियापान तथा शुभकामना आदान प्रदान गरिएको कार्यक्रममा लखेट्नेहरू पनि थिए, लखेटिएकाहरू पनि थिए, सँगै कुम जोडाएर यो कार्यक्रममा सरिक भए। के का लागि थियो? यसैका लागि थियो जेनजीहरूको प्रोटेस्ट। यसले के सङ्केत गर्छ? जेनजीहरूले गरेको प्रोटेस्ट अनि यो यत्रो रगत बगाएको, यो आहुति दिएको अर्थ के लाग्छ? यही दिन देख्नलाई हो। भनेपछि आज हेर्नुहोस् त, यो परिस्थिति सृजना भएको कसले गर्दाखेरि हो? यत्रो प्रोटेस्ट गर्यो के का लागि हो? यो सुदन गुरुङ जस्ता मान्छेलाई नेतृत्व स्वीकार गर्नु जेनजीहरूको ठुलो भुल भएको छ। आज जेनजीहरूले सुदन गुरुङ जस्ता मान्छेलाई स्वीकार गरेर नेता मानिदिँदाखेरिको अवस्था हो यो। बाह्य शक्तिको गोटी, बाह्य शक्तिको डिजाइनमा क्रिएट गरेको एउटा यो मुर्गा, मैले भन्छु यो मुर्गाको कारणले गर्दाखेरि आज हेर्नुहोस् त, ऊ चाहिँ कोट सुट लगाएर टकटक अगाडि चकचकाउँदो भएर ऊ अगाडि हिँडिराखेको छ र शिर निहुराइराखेको छ। देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ होइन, यही जेनजीहरूको आहुतिबाट उहाँले यो पदभार ग्रहण गर्नुभएको छ। तर तपाईँलाई याद दिलाउँ, आज जेनजीहरू हस्पिटलको बेडमा रोइरहेका छन्, उपचार गरिरहेका छन्, स्वास्थ्य पर्खिरहेका छन्। त्यो दुखेको घाउ अझै निको भएको छैन। त्यो सडकमा बगाएको रगतको ती धाराहरू, बगाएका शहीदका आमाहरूले बगाएका आँसुका ती टाटाहरू अहिले पनि सुकिसकेका छन्, एक महिना पनि भएको छैन। यही देख्नलाई रहेछ होइन? आखिर यही संविधानलाई मानेर अगाडि बढ्नु थियो भने के का लागि प्रोटेस्ट भयो? प्रश्न म गर्न चाहन्छु। र आज ती शहीदहरू र ती घाइतेहरूको त्यो आहुतिलाई तिलाञ्जली दिँदै जुन कार्य देखिएको छ यसले शुभ सङ्केत गरेको छैन, पक्कै पनि शुभ सङ्केत गरेको छैन। त्यही नेपाली कङ्ग्रेसकै आसपास, नेपाली कङ्ग्रेसकै छत्रछायामा पालिएको सुशीला कार्कीलाई यो नयाँ अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सेलेक्सन गर्नु यो एउटा डिजाइन हो, गेम हो होइन? अब के भनेर जवाब दिने, के भनेर यो जेनजी पुस्तालाई बुझाउने? यही संविधान अनुरूप नै हिँड्ने थियो भने, संविधान मान्नु थियो भने यसको अर्थ के हुन्छ होइन? यदि देशमा कायापलट गरेको युवाहरूले हेर्न चाहन्थ्यो, अहिलेको जेनजी पुस्ताहरूले देशमा परिवर्तन चाहन्थ्यो, यदि परिवर्तन गरेन हो भने आखिर सरकार त ढालिसक्यो, यो संविधानलाई पनि निलम्बन गरेर नयाँ अन्तरिम सरकार बनाएर प्रत्यक्ष कार्यकारीमा जाने भनेको होइन र? जेनजीहरूको मुद्दा त्यो होइन र? त्यो मुद्दा कहाँ छ आज? ओझेलमा पार्यो होइन? अब कसरी अब यो अन्तरिम सरकारले कसरी ती के भन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति कसरी चयन गर्छ, कसरी गर्छ? सङ्केत देखियो। अब हुने चुनाव हुन्छ नि, इलेक्सन हुन्छ नि, त्यसमा अन्तरिम सरकारले जब त्यो चुनावको डेट घोषणा गरिसकेको छ, तर त्यो चुनावले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति दिँदैन, जेनजीहरूको माग त्यसले सम्बोधन हुँदैन। उही त्यही हो, पुरानै पार्टी, पुरानै बुढाहरू जसलाई ठोक्यो, टोक्यो, कुट्यो, रक्ताम्य बनायो, हुच्चार्यो, थेचार्यो, त्यही मान्छेहरू अब शक्तिशाली भएर आउँदैछ। यस्तो शक्तिशाली रूपमा जेनजीहरूको प्रोटेस्ट भएको थियो, तर त्यही जेनजीहरूलाई आज महेश बस्नेत जस्ता मान्छेले के भन्छ, जहाँ भेट्छु त्यहीँ ठोक्छु भन्दैछ, त्यसो भन्दैछ। जेनजीहरूको जीवन कति खतरामा छ। यो दुई धारे तरबारका बिचमा जेनजीहरूलाई कसले पुर्यायो? यो सुदन गुरुङले होइन? यो सुदन गुरुङ जस्ता मान्छे, मिराज ढुङ्गाना जस्ता भगौडाले र यो सुदन गुरुङ जस्ता मुर्गाका कारणले गर्दा आज जेनजीहरूको भविष्य खतरामा पर्यो। न त अब तिमीहरू देशमा बस्न सक्छौ, अब भाग्दा हुन्छ। प्रत्येक जेनजीहरू जो जो आन्दोलनमा सहभागी थियो तिमीहरू भाग्दा हुन्छ। अब पक्रछन्, थुन्छन्, टर्चर गर्छन्, देशद्रोहको मुद्दा हाल्छन्, जेलमा सडाउँछन्, दुःख दिन्छन्। तर यही जेनजीहरूकै प्रोटेस्टबाट पाएको उपलब्धिबाट आज प्रधानमन्त्री बनेको छ, गृहमन्त्री बनेको छ नि, उनीहरूले नै हो तिमीहरूलाई फेरि अब जेल हाल्ने। र आज जेनजी यति कमजोर भएको छैन, जेनजीहरू यति कमजोर भएको छैन। जेनजी भन्ने बित्तिकै फास्ट प्रविधिसँगै जन्मेको युवा पुस्ताहरू, अब तिमीहरूको यो प्रोटेस्ट मिसयुज भयो, तिमीहरूलाई हाइज्याक गरियो, तिमीहरूलाई प्रयोग गरियो। सुदन गुरुङ जस्ता मान्छे गोहीको आँसु झार्दै आज सत्ताको मोहमा त्यो फस्यो। त्यसले सम्पूर्ण जेनजीहरूलाई आज भड्खालोमा हालेको छ।
र यो जेन्जीहरूलाई मात्रै होइन, जेन्जीहरूको यो रगत बगेको छ नि, यो शहीदहरूको रगत ढलको पानी बराबर हुँदैछ। भयो, अब फेरि के अर्को रक्तपात गर्ने? यो त त्यही भन्छ त, यो सुदन गुरुङ त्यही भन्छ होइन, यो सरकार हामीले राखेको, हामीले बनाएको, हामी नै डाल्छौँ, फेरि मर्छौँ, फेरि मार्छौँ भन्दैछ। त्यो मर्दैन, फेरि तिमीहरू जस्तो जेन्जीहरूलाई फेरि मार्छौ भन्दैछ। यसले के बोल्दैछ? कस्तो मान्छेले आज तिमीहरूलाई नेतृत्व गर्यो, कस्तो विडम्बना, लखेट्ने पनि सँगै, लखेटिने पनि सँगै। हस्पिटलको बेडमा तडपिरहेका ती जेन्जीहरूलाई अब कठालोमा समातेर घिसारेर लैजाने अरे, जेल लान्छ अरे, थुन्छ अरे, फेरि फेरि कुट्छ अरे, फेरि रगत बगाउँछ अरे, फेरि नयाँ मुद्दा हाल्छ अरे, लुटपाट, चोरी, डकैती, देशद्रोहको मुद्दा हाल्नेछन्। फोकटिया हुने भयो, फगतमा गयो जेन्जीहरूको आन्दोलनको यो यत्रो आहुति। यो संविधानले त दिँदैन त। यो संविधानले यदि संविधान मानेर जाने हो भने यो संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति बन्नको लागि संविधानमा त्यो कुरा छैन, संविधानले त्यो दिँदैन। त्यसका लागि यो संविधान फेर्नै पर्छ, यो संविधानलाई निलम्बन गर्नै पर्छ। यो संविधानलाई निलम्बन नगरिकन अगाडि बढ्ने हो भने चुनाव चाहिँ हो, सम्भवतः चुनाव हुँदैन, तर चुनाव भयो भने, चुनाव भएछ भने फेरि यही पुराना पार्टीहरू फेरि शक्तिमा आउनेछ। एक महिना बितेको छैन, पुराना पार्टीका नेताहरूले जहाँ भेट्यो त्यहाँ ठोक्छु भन्दैछ होइन जेन्जीहरूलाई, ठोक्दै पनि छ, ठोक्दैछ है। जेन्जीहरूलाई कठालोमा समाउँदै पछाडि हातमा डोरीले कसेर कसैलाई पोल रुख के अरे बिजुलीको पोलमा बाँधिरहेको छ, कसैलाई रुखमा बाँधिरहेको छ, कसैलाई घरमै गएर थप्पड हान्दै झुन्डाउँदै ल्याइराखेको छ, प्रत्यक्ष रूपमा पक्ड्दै ल्याउँदै कारबाही गरिरहेको छ। अब फेरि त्यो जेन्जीहरूलाई पनि लगाउने रे। अनि यो नेतृत्व गर्ने सुदन गुरुङ भन्ने चाहिँ यो मुर्गा चाहिँ टाइसुट लाएर चिडिक्कै भएर हिँड्दैछ। विचार गरौँ जेन्जीहरू, होसियार हौँ। अब फेरि पनि रक्तपात हुने सङ्केत देखिएको छ यो देशमा। आज बहुत दुःख लागेको छ संविधान दिवस मनाउँदै गर्दा खेद्ने र खेदाउने सँगै होइन, प्रचण्डको घर जलायो होइन हिजो, सँगै छ त। बाबुरामको घर जलाएको होइन, सँगै छ त। झलनाथको घर जलाएको होइन, सँगै छ त। के भएको यो? यसले के सङ्केत गर्दैछ? हुन त मलाई गाली गर्छौ होला अब होइन, मैले तिमीहरूको यो गतिविधि देख्दै गर्दा, यो मैले तिमीहरूलाई प्रश्न गर्दै गर्दा मलाई गाली गर्छौ होला, गर, गाली गर, तर यो संविधानलाई मानेर जाने हो भने यत्रो जेन्जीहरूको योगदान, बलिदान, यो तिलाञ्जली दिएर यो ल्याएको परिवर्तन र तिमीहरूको माग र एजेन्डा ओझेलमा पर्छ। तिमीहरूको एजेन्डा कहिले सफल हुँदैन। यो जेन्जीको आन्दोलन र शहीदहरूको रगत ढलमा बगेको पानी बराबर हो। यो जेन्जीको आन्दोलन ताइन तुइको भएर सकिनेछ। त्यो पुर्याउने काम यो सुदन गुरुङ जस्ता मान्छेले गरेका छन्। यो मिराज ढुङ्गाना जस्ता म लिडर हुँ भन्दै आउने हिजोको दिनमा आएको थियो नि, यो दुईटाले गरेको छ, यो भगौडा र यो मुर्गाले गरेको छ। यसकारण जेन्जीहरू यो दिन देख्नको लागि तिमीहरूको योगदान, यो आन्दोलन भएको होइन। अब जेन्जीहरूले एकपटक सुदन गुरुङ जस्ता मान्छेको कठालोमा समातेर प्रश्न गर्ने बेला भएको छ। के यही हो? यसले तिमीहरूको माग सम्बोधन गर्छ? सबैभन्दा पहिला त यो संविधानलाई निलम्बन गरेर अगाडि बढ्नुपर्छ। संविधान निलम्बन गरेर अन्तरिम संविधान बनाएर तिमीहरूको माग
जेन्जी साथीहरूलाई आतंककारी भन्दै पुराना दलका युवा भनिएका नेताहरू जहाँसुकै भेटे पनि ठोक्ने भन्दै आइरहेका छन्। जाहेरी दिने, पक्राउ गर्ने मात्र होइन, टिमै बनाएर जहाँसुकै जेन्जीहरूलाई आक्रमण गर्ने भनेर खुलेआम चुनौती दिइरहेका छन्। यस्तो अवस्थामा ती पुराना दलका नेताहरूले जेन्जी साथीहरूलाई आतंकवादी भन्दै पक्राउ गर्नुपर्छ, तत्कालै अस्पतालको बेडबाटै पक्राउ गर्नुपर्छ भनिरहेका छन् र सुशीला कार्कीज्यूले पनि जेन्जी साथीहरूलाई नै पहिला पक्राउ गर्नुपर्छ भनिरहनु भएको छ। गृह मन्त्रालयले पनि पक्राउ गर्नका लागि फोटो भिडियोहरू पठाउनुहोस् भनेर भनिरहेको छ। फोटो भिडियोमा सबै अस्पतालमा देखिएका साथीहरू हुनुहुन्छ, फोटो भिडियोमा सुशीला कार्कीज्यू पनि हुनुहुन्छ। अब यी जेन्जी साथीहरूलाई आतंकवादी भन्दै पक्राउ गर्नुपर्छ भनेर पुराना पार्टीका युवा भनेका नेताहरूले धम्की दिनु र सुशीला कार्कीज्यूले पनि र अहिलेको गृहमन्त्रीले पनि पक्राउ गर्नुपर्छ भनेर भन्नुको अर्थ जेन्जी साथीहरूले बुझ्नु भएको छ। मैले त्यसैले भनेको पहिला पक्राउ गर्ने हो भने सुशीला कार्कीज्यूलाई पक्राउ गर्नुपर्छ।
जेनजी साथीहरूलाई होइन, अस्पतालमा जो अलिकति बाँचेर जोगिएर मात्रै मर्न मुखबाट जोगिनुभएका साथीहरूलाई पक्राउ गर्छु भन्दै हुनुहुन्छ। अनि सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ किन नभन्ने? फोटो भिडियोमा उहाँ पनि देख्नु भएको छ। यसैले पुराना पार्टीका ती जल्लादहरू भन्छु म, जसले यत्रो 17,000को ज्यानले त्यसका सहयोगी बने ओली देउबा प्रचण्ड, यी सबैका सहयोगीहरू, भ्रातृ संगठनका मान्छेहरू, यिनीहरूले आक्रमण गर्ने, आतंकवादी भन्ने, चुनौती दिने र पक्राउ गर्नुपर्छ भनेर भन्ने र सुशीला कार्कीले पनि पहिला जेनजी साथीहरूलाई फोटो भिडियो पठाऊ भनेर गृहमन्त्रीले पनि हामी कारवाही गर्छौँ भनेर भन्ने, अनि ती पुरानालाई चाहिँ पहिला पक्राउ गर्नुपर्ने, कारवाही गर्नुपर्ने काम छोड्ने हो भने पुराना दल र सुशीला कार्की अहिलेका गृहमन्त्री एउटै हो। जेनजी साथीहरू कति पनि नझुकिनु होला। मलाई कतिपयले कुरा नबुझेर गाली गरिरहनु भएको छ, यस्तो कदापि हुन सक्दैन। तपाईँलाई जसले यसरी पक्राउ गर्ने, यो गर्ने, मुद्दा चलाउने भन्छन्, तपाईँहरूले आफ्नो ठानेकोले तपाईँहरूलाई धोका दिइसके, म सहयोग गर्छु, हाम्रो टिमले सहयोग गर्छ, स्वतन्त्र कानुन व्यवसायीहरूको टिमले सहयोग गर्छ। नडराउनु होला। तपाईँहरूलाई पक्राउ गर्ने हो भने यो माग उठाउनै पर्छ, पहिला सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ। मेरो भनाइ यो थियो। कृपया विनम्रतापूर्वक बुझिदिनुहोस्, नबुझे फेरि तपाईँहरूले धोका पाउनुहुन्छ। साँचो अब यो जेनजी पुस्ताको मात्रै आन्दोलन र माग रहेन, जेनजीका बुवा आमाको पनि भयो, जेनजीका छोराछोरीको पनि भयो। 28 वर्षकाको कतिपयको छोराछोरी भइसकेका छन्। अब यसरी जेनजी साथीहरूलाई नै अप्ठ्यारो पार्ने र पुराना दलहरूलाई नै सहयोग गर्ने काम यी गृहमन्त्री र प्रधानमन्त्रीले किन गरिरहेका छन्? प्रश्न बताइदिन्छु। किनकि प्रधानमन्त्री स्वयंमा नेपाली कंग्रेसको कार्यकर्ता भएर नेपाली कंग्रेसको भ्रातृ संगठन, वकिलहरूको भ्रातृ संगठनको उहाँ कार्यकर्ता भएर त्यही कोटाबाट उहाँ न्यायाधीश पनि नियुक्त हुनुभयो र त्यही भ्रातृ संगठनबाट पार्टीगत रूपमा भएको बारको चुनावमा जित्नु पनि भएको। त्यसै गरी अहिलेको गृहमन्त्री उहाँ कम्युनिस्टहरूको पार्टी संगठन पिएलए, पिपिएलए, आरपिएलए यस्तै के भन्थ्यो, आरपिएलए त माओवादीहरूको होला, खुलेआम त्यसको कार्यकर्ता हुनुहुन्थ्यो। म थिएँ जो कुनै पनि पार्टीको संगठनको भ्रातृ संगठनमा रहेर वकिलको पत्रकारको संगठनमा बसेर काम गरिन। मैले भन्न खोजेको के भने पार्टीकै पुराना पार्टीहरूको कार्यकर्ताको उहाँहरूको पृष्ठभूमि भएको हुनाले, पार्टीकै कङ्ग्रेसकै राष्ट्रपति भएको हुनाले एमाले कङ्ग्रेस लगायत माओवादीलाई सहयोग गर्ने काम उहाँहरूले गर्नुभयो। यसमा सचेत हुनुपर्छ। धन्यवाद। जेनजी साथीहरूलाई आतंककारी भन्दै पुराना दलका युवा भनिएका नेताहरू जहाँसुकै भेटे पनि ठोक्ने भन्दै आइरहेका छन्। जाहेरी दिने, पक्राउ गर्ने मात्र होइन, टिमै बनाएर जहाँसुकै जेनजीहरूलाई आक्रमण गर्ने भनेर खुलेआम चुनौती दिइरहेका छन्। यस्तो अवस्थामा ती पुराना दलका नेताहरूले जेनजी साथीहरूलाई आतंकवादी भन्दै पक्राउ गर्नुपर्छ, तत्कालै अस्पतालको बेडबाटै पक्राउ गर्नुपर्छ भनिरहेका छन् र सुशीला कार्कीज्यूले पनि जेनजी साथीहरूलाई नै पहिला पक्राउ गर्नुपर्छ भनिरहनु भएको छ। गृह मन्त्रालयले पनि पक्राउ गर्नका लागि फोटो भिडियोहरू पठाउनुहोस् भनेर भनिरहेको छ। फोटो भिडियोमा सबै अस्पतालमा देखिएका साथीहरू हुनुहुन्छ, फोटो भिडियोमा सुशीला कार्कीज्यू पनि हुनुहुन्छ। अब यी जेनजी साथीहरूलाई आतंकवादी भन्दै पक्राउ गर्नुपर्छ भनेर पुराना पार्टीका युवा भनेका नेताहरूले धम्की दिनु र सुशीला कार्कीज्यूले पनि र अहिलेको गृहमन्त्रीले पनि पक्राउ गर्नुपर्छ भनेर भन्नुको अर्थ जेनजी साथीहरूले बुझ्नु भएको छ। मैले त्यसैले भनेको पहिला पक्राउ गर्ने हो भने सुशीला कार्कीज्यूलाई पक्राउ गर्नुपर्छ, जेनजी साथीहरूलाई होइन। अस्पतालमा जो अलिकति बाँचेर जोगिएर मात्रै मर्न मुखबाट जोगिनुभएका साथीहरूलाई पक्राउ गर्छु भन्दै हुनुहुन्छ। अनि सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ किन नभन्ने? फोटो भिडियोमा उहाँ पनि देख्नु भएको छ। यसैले पुराना पार्टीका ती जल्लादहरू भन्छु म, जसले यत्रो 17,000को ज्यान लिए, त्यसका सहयोगी बने ओली देउबा प्रचण्ड, यी सबैका सहयोगीहरू, भ्रातृ संगठनका मान्छेहरू, यिनीहरूले आक्रमण गर्ने, आतंकवादी भन्ने, चुनौती दिने र पक्राउ गर्नुपर्छ भनेर भन्ने र सुशीला कार्कीले पनि पहिला जेनजी साथीहरूलाई फोटो भिडियो पठाऊ भनेर गृहमन्त्रीले पनि हामी कारवाही गर्छौँ भनेर भन्ने, अनि ती पुरानालाई चाहिँ पहिला पक्राउ गर्नुपर्ने, कारवाही गर्नुपर्ने काम छोड्ने हो भने पुराना दल र सुशीला कार्की यी अहिलेका गृहमन्त्री एउटै हो। जेनजी साथीहरू कति पनि नझुकिनु होला। मलाई कतिपयले कुरा नबुझेर गाली गरिरहनु भएको छ, यस्तो कदापि हुन सक्दैन। तपाईँलाई जसले यसरी पक्राउ गर्ने, यो गर्ने, मुद्दा चलाउने भन्छन्, तपाईँहरूले आफ्नो ठानेकोले तपाईँहरूलाई धोका दिइसके, म सहयोग गर्छु, हाम्रो टिमले सहयोग गर्छ, स्वतन्त्र कानुन व्यवसायीहरूको टिमले सहयोग गर्छ। नडराउनु होला। तपाईँहरूलाई पक्राउ गर्ने हो भने यो माग उठाउनै पर्छ, पहिला सुशीला कार्कीलाई पक्राउ गर्नुपर्छ। मेरो भनाइ यो थियो। कृपया विनम्रतापूर्वक बुझिदिनुहोस्, नबुझे फेरि तपाईँहरूले धोका पाउनुहुन्छ। साँचो अब यो जेनजी पुस्ताको मात्रै आन्दोलन र माग रहेन, जेनजीका बुवा आमाको पनि भयो, जेनजीका छोराछोरीको पनि भयो। 28 वर्षकाको कतिपयको छोराछोरी भइसकेका छन्। अब यसरी जेनजी साथीहरूलाई नै अप्ठ्यारो पार्ने र पुराना दलहरूलाई नै सहयोग गर्ने काम यी गृहमन्त्री र प्रधानमन्त्रीले किन गरिरहेका छन्, प्रश्न बताइदिन्छु। किनकि प्रधानमन्त्री स्वयंमा नेपाली कंग्रेसको कार्यकर्ता, नेपाली कंग्रेसको कार्यकर्ता भएर नेपाली कंग्रेसको भ्रातृ संगठन, वकिलहरूको भ्रातृ संगठनको उहाँ कार्यकर्ता भएर त्यही कोटाबाट उहाँ न्यायाधीश पनि नियुक्त हुनुभयो र त्यही भ्रातृ संगठनबाट पार्टीगत रूपमा भएको बारको चुनावमा जित्नु पनि भएको। त्यसै गरी अहिलेको गृहमन्त्री उहाँ कम्युनिस्टहरूको पार्टी संगठन पिएलए, पिपिएलए, आरपिएलए यस्तै के भन्थ्यो, आरपिएलए त माओवादीहरूको होला, खुलेआम त्यसको कार्यकर्ता हुनुहुन्थ्यो। म थिएँ जो कुनै पनि पार्टीको संगठनको भ्रातृ संगठनमा रहेर वकिलको पत्रकारको संगठनमा बसेर काम गरिन। मैले भन्न खोजेको के भने पार्टीकै पुराना पार्टीहरूको कार्यकर्ताको उहाँहरूको पृष्ठभूमि भएको हुनाले, पार्टीकै कङ्ग्रेसकै राष्ट्रपति भएको हुनाले एमाले कङ्ग्रेस लगायत माओवादीलाई सहयोग गर्ने काम उहाँहरूले गर्नुभयो। यसमा सचेत हुनुपर्छ। धन्यवाद। जेनजी साथीहरूलाई आतंककारी भन्दै पुराना दलका युवा भनिएका।